धेरैजनाले छिछि भन्ने, मलाई नराम्रो व्यवहार गर्ने, मलाई हिजोको दिनमा तपाईँ एउटा त्यो एकदम तितो सत्य म के भन्न चाहन्छु भने हिजोको दिनमा म रोडमा बुटवलमा बस्ने बेलामा तँलाई म यति रुपियाँ दिन्छु मसँग जान्छस् भन्ने मान्छेहरू अहिले सपनाजी हजुरसँग एउटा सेल्फी खिच्छु न भन्दै आउँछ कि, भनेपछि त्यो त मैले जीवनमा कमाएको उपलब्धि हो नि त। बेवारिसे त्यो कुहिएका वर्षौँदेखि किरा परेका लासहरूसँग प्रेम कसैको पनि हुन सक्दैन, जुन प्रेम मैले उनीहरूलाई गर्ने गर्छु कि। हिजोको दिनमा मैले जब बेवारिसे लास जलाएर म घर फर्किन्थेँ, मान्छेले मलाई ठुक्थे कि, अनि मैले कुनै ग्लासमा चिया पानी खान्छु भने त्यो पानीलाई सुनपानी छर्केर परेर राखेर उनीहरू आफैले धोएर राख्थे कि भने।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी बुटवलको मगरघाटमा छौँ। आज सामाजिक अभियन्ता सपना रोका मगरले बुटवलमा भएका चारवटा बेवारिसे शवको अन्त्येष्टि गर्दै हुनुहुन्छ। दागबती दिँदाखेरि आँखाभरि आँसु लिनुभएको थियो, खास के सम्झिनु भयो?
होइन, यस्तो हो कि मैले व्यवहार चाहिँ सबको व्यवस्थापन गर्ने बेलामा म एक्लै हुन्थेँ कि, सधैँ म पशुपतिमा म एक्लै लासलाई घोचेर बसिरहेको हुन्थेँ, म एक्लै चिताको अगाडि बसिरहेको हुन्थेँ। छेउमा हजारौँ मलामीसँग लासहरू जलिरहेको देख्दा मलाई कस्तो नरमाइलो लाग्थ्यो। तर आज बुटवलबाट व्यवहार चाहिँ चारवटा व्यवहार सबको व्यवस्थापन हुँदा सम्पूर्ण बुटवलवासी नै भनौँ न, सम्पूर्ण बुटवलवासी हाम्रो हो करिब करिब 100 जनाभन्दा धेरैको उपस्थिति भयो कि अभिभावकको रूपमा एउटा पहिलोपटक नै अभिभावकको रूपमा एकदमै हजुर हजुर हजुर।
करिब करिब 100 जना हुनुहुन्थ्यो। यो पहिलोपटक यस्तो भिडभाड, यति धेरै मलामी भएको यो पहिलोपटक हो। काठमाडौँमा एक्लै हुनुहुन्थ्यो।
मैले केही समय अगाडि काठमाडौँमा व्यवस्थापन गर्ने बेलामा मैले व्यवहारिक लासलाई हेरेर म रुँदै भनेको थिएँ कि चिन्ता नगर व्यवहारिकहरू, एक दिन तिमीहरूको पनि मलामी आउनेछन्, तिमीहरू पनि फुलमाला अबिरले सुसज्जित हुनेछौ भनेको नभन्दै आज तपाईँले देखिसक्नु।
गोर्खाली युवा सशक्तिकरण संस्थाको पहलमा बुटवलको लुम्बिनी प्रादेशिक हस्पिटलमा रहेका एक महिला र 3 पुरुषको शव आज अन्त्येष्टि गरिएको छ। हामी यसै विषयको रिपोर्टिङको लागि आज बुटवलको मगरघाटमा आएका छौँ।
विशेष त म अहिले बुटवलमा छु र बुटवलको कुरा गर्ने हो भने मेरो जिन्दगीको सुरुवात नै भनौँ न, नराम्रो कुराहरू र राम्रो कुरा मेरो जिन्दगी स्ट्रगलिङ टाइमको सुरुवात नै मेरो बुटवलबाट भएको थियो कि। आज जुन बुटवलमा बसेर मैले चारवटा व्यवहार सबको व्यवस्थापन गरेँ, हिजोको दिनमा यो व्यवहार सबको ठाउँमा झन्डै म पुगेको थिएन कि। 5-7 महिना म बुटवलको गल्लीहरूमा, बुटवलको रोडहरूमा म मागेर चाहिँ आफ्नो जीवन गुजारा गर्थेँ। 14 वर्षको उमेर थियो त्यति बेला मेरो, 13-14 वर्षको उमेर भनेको के सही हो के गलत हो भनेर छुट्याउन पनि नसक्ने उमेरमा चाहिँ म बुटवलको ट्राफिक चोकको रोडहरू, बस पार्कको रोडहरूमा चाहिँ बुवासहरूबाट आफ्नो इज्जतलाई हरदम जोगाउने प्रयास गर्दै चाहिँ म बुटवलमा बस्दा ठुलो रेस्टुरेन्ट कुन छ त्यो रेस्टुरेन्टको फोहोर फाल्ने ठाउँ कहाँ छ भनेर खोज्थेँ कि, ताकि त्यो फोहोर फाल्ने ठाउँमा अरूले खाएर फालेका खानाहरू हुन्छ, त्यो खाएर चाहिँ मैले मेरो आफ्नो पेट भर्ने गर्थेँ।
कुनै समय यही बुटवलमा यसरी कसकोमा खाना फालिएको छ, खाना पाए हुन्थ्यो भन्दै सडकमा हिँड्ने सपना आज फेरि यसरी आएर व्यवहारिक शवको अन्त्येष्टि गर्दा कस्तो लागेको छ?
मलाई एकदमै धेरै खुसी लागेको छ र दुःख पनि लाग्छ त्यो कुराहरू सम्झिँदै गर्दा। त्यो सपनाको जिन्दगी जुन थियो त्यो कसैले पनि भोग्न नपरोस् म त्यो चाहन्छु कि। त्यो बुटवलको रातिको एउटा 11 मतलब 13-14 वर्षको एउटा केटी बुटवलको रोडहरूमा हरेक दिन आफ्नो इज्जतसँग सङ्घर्ष गर्दै बसिरहेको छ भनेपछि त्यो कस्तो हुन्छ तपाईँ आफै इमेजिन पनि गर्न सक्नुहुन्न कि। त्यो बेलाको सपना म अहिले सम्झिँदा पनि आफूले आफूलाई कन्ट्रोल गर्नु सक्दैन, म एकदमै धेरै गाह्रो हुन्छ मलाई, अनि म रोइदिन्छु कि त्यो टाइम जब म सम्झिन्छु, त्यो पिरियडहरू जब मैले स्पेन्ड गरेँ सडकमा, त्यो पुसमाघको चिसो महिनामा त्यो एकसरको टी सर्टसँग मात्रै बसेको त्यो रोडहरूमा, अनि यहाँका गिद्धे नजर लाग्ने नरपिचास केटाहरूले चाहिँ मेरो शरीरलाई एउटा सिनोलाई जसरी झम्टिन खोजेका ती दिनहरू सम्झिँदा चाहिँ त्यो अवस्था कसैलाई पनि नहोस् म त्यो चाहन्छु कि। म अहिले यति धेरै ढुङ्गाको मनको छु, म यति धेरै बलियो भएको छु भने मेरो हिजोको त्यो दिनले नै मलाई अहिले बलियो बनाएको छ नि। तर
सपनाको चाहना समृद्ध नेपाल संस्थाकी सञ्चालिका सपना रोका मगर यति बेला बुटवलमा आउनुभएको छ। व्यवहारिक शव आज चारवटाको अन्त्येष्टि गरिँदैछ। सपनाजी आफै बुटवलमा आएर पहिलोपटक अन्त्येष्टि गर्दै हुनुहुन्छ। सपनाजी स्वागत छ, नमस्ते। सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। हजुर म ठिक छु।
तपाईँ यति बेला बुटवलमा हुनुहुन्छ है, यो पहिलोपटक कस्तो बुटवलमा?
हजुर हजुर हजुर, बुटवलमा पहिलोपटक नै हो भनौँ न अहिलेसम्मकै भ्याली होइन, भ्यालीभन्दा बाहिर त हाम्रो चितवनबाट नेपालगञ्जबाट भइरहेको थियो, तर बुटवलमा चाहिँ पहिलोचोटि हो अहिले।
भेली बाहिर पहिलोपटक कि बुटवलमा पहिलोपटक?
हजुर,
मैले देखेँ तपाईँलाई, अनि तपाईँ दागबती दिँदाखेरि आँखाभरि आँसु लिनुभएको थियो, खास के सम्झिनु भयो?
होइन, यस्तो हो कि मैले व्यवहार सबको व्यवस्थापन गर्ने बेलामा म एक्लै हुन्थेँ कि सधैँ म पशुपतिमा म एक्लै लासलाई घोचेर बसिरहेको हुन्थेँ, म एक्लै चिताको अगाडि बसिरहेको हुन्थेँ। छेउमा हजारौँ मलामीसँग लासहरू जलिरहेको देख्दा मलाई कस्तो नरमाइलो लाग्थ्यो। तर आज बुटोलबाट व्यवहार चारवटा व्यवहार सबको व्यवस्थापन हुँदा सम्पूर्ण बुटोलवासी नै भनौँ न, सम्पूर्ण बुटोलवासी हाम्रो हो करिब करिब 100 जनाभन्दा धेरैको उपस्थिति भयो कि अभिभावकको रूपमा एउटा पहिलोपटक नै अभिभावकको रूपमा एकदम एकदमै हजुर हजुर हजुर।
करिब करिब 100 जना हुनुहुन्थ्यो। यो पहिलोपटक यस्तो भिडभाड, यति धेरै मलामी भएको यो पहिलोपटक हो। काठमाडौँमा एक्लै हुनुहुन्थ्यो।
मैले केही समय अगाडि काठमाडौँमा व्यवस्थापन गर्ने बेलामा मैले व्यवहारिक लासलाई हेरेर म रुँदै भनेको थिएँ कि चिन्ता नगर व्यवहारिकहरू, एक दिन तिमीहरूको पनि मलामी आउनेछन्, तिमीहरू पनि फुलमाला अबिरले सुसज्जित हुनेछौ भनेको नभन्दै आज तपाईँले देखिसक्नुभयो हाम्रो व्यवहारिक लासहरू फुलमालाले अबिरले सजिएर एकदम सुसज्जित भएर आनन्दले चितामा बसिरहेको थिए नि त। त्यो भनेको त मेरो लागि त खुसीको कुरा, मेरो लागि त एकदम गर्वको कुरा हो यो कुरा भनेको।
ठिक छ, सपना अहिले 20 वर्षको हुनुभयो है, 20 वर्ष 21 वर्ष भइसक्नुभयो।
म 21 वर्षको। हजुर।
21 वर्षको सपनालाई व्यवहारिक सबको व्यवस्थापन गर्नुपर्छ भन्ने खास त्यो सोच चाहिँ कसरी आयो?
विशेष त म अहिले बुटोलमा छु र बुटोलको कुरा गर्ने हो भने मेरो जिन्दगीको सुरुवात नै भनौँ न, नराम्रो कुराहरू राम्रो कुरा, मेरो जिन्दगी स्ट्रगलिङ टाइमको सुरुवात नै मेरो बुटोलबाट भएको थियो कि आज जुन बुटोलमा बसेर मैले चारवटा व्यवहार सबको व्यवस्थापन गरेँ, हिजोको दिनमा यो व्यवहार सबको ठाउँमा झन्डै म पुगेको थिएन कि। ट्राफिक चोकको म 5-7 महिना म बुटोलको गल्लीहरूमा, बुटोलको रोडहरूमा मागेर, हजुर हजुर यही बुटोलको नै म मागेर चाहिँ आफ्नो जीवन गुजारा गर्थेँ।
भनेको तपाईँ पनि यही बुटोलको?
14 वर्षको उमेर थियो त्यति बेला मेरो, 13-14 वर्षको उमेर भनेको के सही हो के गलत हो भनेर छुट्याउन पनि नसक्ने उमेरमा चाहिँ म बुटोलको ट्राफिक चोकको रोडहरू, बस पार्कको रोडहरूमा चाहिँ बुवासोहरूबाट आफ्नो इज्जतलाई हरदम जोगाउने प्रयास गर्दै चाहिँ म बुटोलमा बस्दा ठुलो रेस्टुरेन्ट कुन छ त्यो रेस्टुरेन्टको फोहोर फाल्ने ठाउँ कहाँ छ भनेर खोज्थेँ कि, ताकि त्यो फोहोर फाल्ने ठाउँमा अरूले खाएर फालेका खानाहरू हुन्छ, त्यो खाएर चाहिँ मैले मेरो आफ्नो पेट भर्ने गर्थेँ। अब कहिले कतिपय समय एकदमै हजुर हजुर
तपाईँ सडकमा बस्थ्यो तपाईँको, खास त्यस्तो कसरी भयो? तपाईँको घर त थियो होला,
हजुर घर थियो, घर अहिले पनि छ, नभएको होइन, तर स्ट्रगलिङको टाइममा दुःखको सुरुवात आफू एक्लैबाट हुँदो रहेछ कि। अनि त्यो बेलामा मेरो सबै भएर पनि कोही पनि हुनुहुन्थेन, आजभोलि कोही नभएर पनि मेरो सबै छन् कि, त्यो त्यही हो, त्यति नै हो।
तपाईँको बुटोलसँग छुट्टै सम्बन्ध छ है।
एकदमै म हिजो अस्ति बुटोल आउँदा मात्रै पनि मेरो आँखा एकदमै भरिएको थियो, मेरो शरीर नै एकदम सिरिङ्ग भएको थियो कि। अनि म बुटोलमा कहिले पनि पाइला टेक्न नपरोस् भनेर पहिलोचोटि बुटोलबाट 150 रुपियाँ पैसा बोकेर म बेनीको यात्रामा हिँडेको मान्छे। तर म आउँदैन भनेर हुँदैन, बुटोलमा जुन अगाडिको दिनहरूमा मैले छोडेका पाइलाहरूलाई मैले मेटाउनको लागि म बुटोल आउन जरुरी थियो। धेरै पहिलाबाट चाहिँ हामीले कोसिस गरिरहेको थियो व्यवसाय सबको व्यवस्थापन गर्ने, तर आज साँच्चीकै त्यो एकदम भव्य रूपमै व्यवसाय सबको व्यवस्थापन भएको छ। एकदमै खुसी लागेको छ आज।
कुनै समय यही बुटोलमा यसरी कसकोमा खाना फालिएको छ, खाना पाए हुन्थ्यो भन्दै सडकमा हिँड्ने सपना आज फेरि यसरी आएर व्यवहारिक सबको अन्त्येष्टि गर्दा कस्तो लागेको छ?
मलाई एकदमै धेरै खुसी लागेको छ र दुःख पनि लाग्छ त्यो कुराहरू सम्झिँदै गर्दा। त्यो सपनाको जिन्दगी जुन थियो त्यो कसैले पनि भोग्न नपरोस् म त्यो चाहन्छु कि। मान्छेहरूले भन्छ अहिले मैले केही कामहरू गरेर अहिले केही समय म आफू पछाडि बस्यो, केही समय मिडियामा देखेन भने आफ्नो काम गरेन यताउति भन्छ, तर म को हो, मेरो वास्तविक जीवन के हो, म अहिले के गरिरहेको छु, म अहिले केसँग सङ्घर्ष गर्दै आएको छु, त्यो त मलाई थाहा हुन्छ नि त। अरू मान्छेले त अन्दाजको भरमा भन्ने गर्छ कि हिजोको दिनहरू यो सामान्य रूपमा हेर्ने हो भने नेपालको अधिराज्यभरिमा धेरै लागु औषधि युज हुने सिटी भनेर बुटोललाई चिनिन्छ। त्यो बुटोलको रातिको एउटा 11 मतलब 13-14 वर्षको एउटा केटी बुटोलको रोडहरूमा हरेक दिन आफ्नो इज्जतसँग सङ्घर्ष गर्दै बसिरहेको छ भनेपछि त्यो कस्तो हुन्छ तपाईँ आफै इमेजिन पनि गर्न सक्नुहुन्न कि। त्यो बेलाको सपना म अहिले सम्झिँदा पनि आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैन, म एकदमै धेरै गाह्रो हुन्छ मलाई, अनि म रोइदिन्छु कि त्यो टाइम जब म सम्झिन्छु, त्यो पिरियडहरू जब मैले स्पेन्ड गरेँ सडकमा, त्यो पुसमाघको चिसो महिनामा त्यो एकसरको टी सर्टसँग मात्रै बसेको त्यो रोडहरूमा, अनि यहाँका गिद्धे नजर लगाउने नरपिचास केटाहरूले चाहिँ मेरो शरीरलाई एउटा सिनोलाई जसरी झम्टिन खोजेका ती दिनहरू सम्झिँदा चाहिँ त्यो अवस्था कसैलाई पनि नहोस् म त्यो चाहन्छु कि। म अहिले यति धेरै ढुङ्गाको मनको छु, म यति धेरै बलियो भएको छु भने मेरो हिजोको त्यो दिनले नै मलाई अहिले बलियो बनाएको छ नि। तर अगाडि दिनमा कसरी कोसँग कसरी बोल्ने र कसरी आफू कामहरूले ह्यान्डल गर्ने भनेर मेरो हिजोको दिनले मलाई सिकाएको छ नि त। त्यही कारणले गर्दा हिजोको दिन सम्झिँदा दुःख पनि लाग्छ र म त्यो कारणले अहिले स्ट्रङ छु भनेर सुख पनि लाग्छ।
स्ट्रङ हुनुहुन्छ जस अहिले।
हुन्छ,
जस्तो अब महिला मान्छेले यसरी दागबत्ती दिँदा त डर लाग्न पर्ने हो, त्यस्तो डर लाग्दैन?
तपाईँले अघि आज तपाईँ पनि मलामी आउनुभएको छ व्यवहारिक लासको, तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद पहिलो कुरा त।
Thank you.
अनि व्यवहारिक लासलाई मैले कुनै ठाउँमा घिनाएर, कुनै ठाउँमा अलिकति अभद्र व्यवहार गरेको तपाईँले देख्नुभएको छ छैन नि है।
छैन छैन।
उसलाई चाहिँ मेरो आफ्नै आफन्त लाग्छ कि मेरो थाहा छैन उसँग मेरो के सम्बन्ध छ। जब म घरमा आनन्दले निदाएर बसिरहेको हुन्छु, केही 10-12 दिनसम्म मैले बेवारिस लासको व्यवस्थापन गर्दैन, निदाएर बसिरहेको हुन्छु। मलाई चाहिँ म त यहाँ सिरक ओढेर सुतिरहेको छु, हस्पिटलको सब घरभित्र दिनदिनै लासहरू कुहिँदै गइरहेको छ, सपना हाम्रो व्यवस्थापन भएको छैन, तिमी आइदेऊ न भनेर मलाई बोलाएको जस्तो अनुभव हुन्छ कि। थाहा छैन लाससँगको त्यो मेरो के सम्बन्ध हो, तर उनीहरूको व्यवस्थापन जबसम्म उचित किसिमको हुँदैन तबसम्म म निरन्तर यसरी नै लागिरहेको छु। अब एउटा केटी मान्छेले लास जलाउने भन्ने कुरा निकाल्नुभयो, त्यो एकदमै चुनौतीपूर्ण कुरा हुन्छ। हिजोको दिनमा मैले व्यवहार चाहिँ लास हजुर हो, एकदम हो हजुर।
जस्तो हाम्रो समाजमा के छ भने महिलाले त काजक्रिया गर्नु हुँदैन, दागबत्ती दिनु हुँदैन भन्ने पनि छ चलन।
अब यस्तो हुन्छ, हाम्रो यो नेपाल अधिराज्यको मात्रै कुरा नगरौँ, विश्वभरिकै परिप्रेक्ष्यमा हेर्ने हो भने सबै केटा मान्छेको, सबैको परिवारमा केटा मान्छे एउटा बिडो थाम्ने मान्छेको जन्म भएको हुन्छ भन्ने हुँदैन नि त होइन।
छैन।
कतिपयको घरमा त केटी केटी केटीको जन्म भएको हुनसक्छ। यदि त्यो केटी केटीको भएको जन्म भएको घरमा चाहिँ केटी मान्छेले दागबत्ती दिनु हुँदैन भनेर उसको कोही आफन्त मर्यो भने आफन्तको अन्तिम सद्गत गर्ने बेलामा दागबत्ती दिनु हुँदैन भनेर, सद्गत गर्नु हुँदैन भनेर उसलाई सद्गत नै नगरिकन दफनाउनु त्यो भन्ने हुँदैन नि त। त्यही कारणले म एउटा छोरी भएर पनि अगाडि यो, तर यो सुरुवात गर्नुको लागि म धेरै पटक मर्नु परेको थियो कि साँच्चीकै सबैबाट धेरै अपहेलना सहनु परेको थियो। स्टिल अहिले पनि मान्छेहरू मसँग नजिकिन हिचकिचाउँछ कि व्यवहारिक चाहिँ त्यो कुहिएका वर्षदेखि किरा परेका लासहरूसँग प्रेम कसैको पनि हुन सक्दैन, जुन प्रेम मैले उनीहरूलाई गर्ने गर्छु कि। हिजोको दिनमा मैले जब व्यवहारिक लास जलाएर म घर फर्किन्थेँ, मान्छेले मलाई ठुक्थे कि, अनि मैले कुनै ग्लासमा चिया पानी खान्छु भने त्यो पानीलाई सुनपानी छर्केर परे राखेर उनीहरू आफैले धोएर राख्थे कि। भनेपछि अहिले त समाज परिवर्तन हुँदै गइरहेको छ नि, त्यो सुरुको दिनमा मलाई कति गाह्रो भयो होला कि अहिले त देखिहाल्नुभयो 100 जनाभन्दा धेरैजनाको उपस्थिति भयो बेवारिस लासको मलामीमा। हिजोको दिनमा चाहिँ धेरै नै गाह्रो भएको थियो र व्यवस्थापन आमा पनि त्यही आमाको कोखबाटै जन्मेको छोरा र आमाकै कोखबाट जन्मेको छोरी हो भनेपछि आमाको अथवा उसको परिवारको अन्तिम सद्गतमा दुवैजनाको बराबर हक लाग्छ चाहिँ मलाई लाग्छ।
ठिक छ, तपाईँ अहिले बुटवलमा हुनुहुन्छ, सम्भवतः बुटवलमा पहिलोपटक है यसरी गरेको।
हजुर हो।
आज कति कति उमेरको कतिजना भनिदिनुहोस् न
कस्तो बेवारिस लास भन्न बित्तिकै उमेर नाम खुलेको केही पनि हुँदैन।
अन्दाजी,
अन्दाजी चाहिँ एउटा 26-27 वर्षको, 36-37 वर्षको त्यस्तै शवहरू थियो। एउटा महिला हुनुहुन्थ्यो, 3 जना पुरुष हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ भर्खरको भर्खरको उमेरकै भनौँ न, त्यही थियो।
कति वर्ष पुरानो जस्तो केही?
त्यो धेरै वर्ष थिएन। बुटवलमा चाहिँ कस्तो छ भने काठमाडौँको जस्तो त्यो धेरै काठमाडौँ भनेको अधिराज्य भयो, काठमाडौँ भनेको राजधानी भयो है। राजधानीमा हरेक ठाउँको मान्छेहरू गइरहेको हुन्छ र लास पनि त्यत्तिकै सङ्ख्यामा धेरै हुन्छ। बुटवलमा चाहिँ फ्रिज, स्ट्रङ फ्रिज छ अनि के भन्छ सानो फ्रिज भएको कारणले गर्दा चाहिँ धेरै टाइमसम्म राख्नु मिल्दैन अनि अलिकति 1 महिना 2 महिना हुनु बित्तिकै जलाइन्छ। तर एउटा चाहिँ लगभग 6-7 महिनाको थियो होला, एकदमै कुहिएको तपाईँले देख्नुभएको थियो।
हजुर
आजको यो लासहरू भनेको एकदमै फ्रेस लासहरू हुन् क्या, देख्नुभयो। तर काठमाडौँको लास त यतिसम्म सधेका हुन्छ त्यो कल्पनै गर्न सकिँदैन।
ठिक छ। अनि बुटवल जानुपर्छ, बुटवल गएर व्यवहारिक सबको अन्त्येष्टि गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने सोच फेरि कसरी आयो?
सोच भन्दा पनि अब बुटवलमा धेरैजना दाईहरू हुनुहुन्छ, हाम्रो भरतपुरी, भरतजङ छेत्री, हाम्रो यो गोर्खाली युवा समाजको, यो गोर्खाली युवा सशक्तिकरण समाजको सम्पूर्ण युवाहरू चाहिँ मेरो एकदम नजिकको दाजुहरू हुनुहुन्छ कि एउटा पारिवारिक वातावरण उहाँहरूले मिलाइदिनुहुन्छ। मलाई अस्ति नैदेखि नै हिजोको जुन ठाउँमा म आफू बेवारिसे मर्नबाट बचेको थिएँ त्यो ठाउँबाट बेवारिसको व्यवस्थापन किन नगरौँ भनेर मेरो पहिल्यैदेखि मनमा थियो। ठ्याक्क अस्ति फोन गर्नुभयो हस्पिटलबाट प्रहरीले, सपनाजी व्यवस्थापन गर्नु पर्यो तपाईँले, बुटवलबाट नगरपालिकाले व्यवस्थापन नगरेको होइन, गरेको छ, तर उचित किसिमको व्यवस्थापन भएको छैन। नगरपालिकाले लिएर जान्छ, फोहोर फाल्ने डम्पिङ साइडमा गएर एउटा ठुलो खाडल खन्छ र एकै ठाउँमा पुरिदिन्छ, त्यसको व्यवस्थापन भएन नि त। त्यो पनि मान्छेको शरीर नै हो नि त। जिउँदो हुँदासम्म मान्छेको घमण्ड हुन्छ कि यति तेरो मैले यति लिन्छु तैँले यति लिन्छु, मानव अधिकारको कुराहरू गरेर हुन्छ। मरिसकेपछि पनि त उनीहरूको ससम्मानसँग अन्तिम सद्गत हुन पाउनु उसको अधिकारको कुरा हो नि त। त्यो अधिकार चाहिँ हामीले दिलाइरहेको छ। त्यसपछि मैले आउँछु भने ठ्याक्कै बुटवलबाट दाईहरू, भरत दाईहरू सबैजनाले आऊ यहाँ हामी छौँ भन्नुभयो र बिहानदेखि उहाँहरू निरन्तर यतिसम्म खटिनु भएको छ। विशेष धन्यवाद हाम्रो गोर्खाली युवा सशक्तिकरणका सम्पूर्ण परिवारलाई, जसले मैले गरिरहेको कामलाई एउटा एप्रिसिएट गरेर मैले गरिरहेको कामलाई प्रेरणाको रूपमा लिएर उहाँ आफै यति धेरै खटिनु भएको छ। हजुर
ठिक छ। अब तपाईँ धेरै पछि कमब्याक हुनुभयो है, बिचमा कहाँ हराइन् त सपना, कहाँ गइन् त भन्ने धेरैको चासो थियो।
हजुर
खास तपाईँ बिचको करिब 8-9 महिना हराउनु भयो भन्ने कुरा आयो, कहाँ जानुभयो खास?
हजुर 8-9 महिना। हजुर हजुर 8-9 महिना चाहिँ अब यस्तो हो, कतिपय समयमा आफूले आफूलाई पनि बुझ्नुपर्छ, आफूले आफूलाई पनि टाइम दिनुपर्ने हुन्छ कि। म घरमा बाहिर यति धेरै अरूको सेवा गरेर हिँडिरहेको हुन्छु, घरमा के थाहा मलाई सपना तँलाई कस्तो छ भनेर सोध्ने मान्छे पनि हुँदैन कि, सिरियसली भन्यो भने तैँले खाना खाइस्, तँलाई सन्चै छ, तेरो हालत कस्तो छ भनेर सोध्ने मान्छे पनि कोही हुँदैन कि। भनेपछि त्यो टाइममा म आफूले आफूलाई अध्ययन गर्दै थिएँ कि म आफूले आफूलाई बुझ्दै थिएँ, म आफूभित्रको सपनालाई खोज्दै थिएँ। एकदमै धेरै गाह्रो भयो यो 7-8 महिनाको पिरियडमा चाहिँ मेरो अपरेसन गर्नु भयो, एपेन्डिक्सको अपरेसन भयो, मेरो बजु बित्नु भएदेखि धेरै अप एन्ड डाउनहरू, पारिवारिक धेरै समस्याहरू आयो। त्यही कारणले गर्दा मेरो बिचैमा त्यसै समयमा मेरो फेसबुक, आफ्नो आधिकारिक जुन फेसबुक थियो पहिलाको, त्यो पनि ह्याक भइदियो। त्यस पछाडि त्यो कारणले गर्दा चाहिँ म ब्याक भएको भन्नाले म गायब नै भएको थिएन। हामी कुनै कुनै ठाउँहरूमा गएर विद्यार्थीहरूलाई, त्यहाँको दुखी पीडितहरूलाई सहयोग गरिरहेको हुन्थ्यो, तर देखाउने माध्यम नभएपछि नदेखिँदो रहेछ कि।
कर्म चाहिँ गरिरहनु भयो, तर देखिने माध्यम जुन फेसबुक नै ह्याक भयो,
अहिलेको यो सोसाइटी, अहिलेको यो समाज भनेको चाहिँ रिलमा जे देखाइदियो त्यही देख्ने छ। रियलको कुरा नबुझिकन रिलमा बाहिर जे देखाइदियो त्यही देख्ने समाज छ कि। काम त मैले हिजो पनि गरिरहेको हुन्थेँ, कन्टिन्यू आज पनि गर्छु र भोलि पनि सधैँ गर्छु। त्यो चाहे देखाएर होस् या नदेखाएर मेरो काम त सधैँ नै हुन्छ।
काम चाहिँ चलिरहेको छ है।
हजुर,
तपाईँको बुवामा चाहिँ कता हुनुहुन्छ अहिले? घर गाउँमै सपोर्ट चाहिँ एकदम गर्नुहुन्छ।
मेरो मम्मी हजुर गाउँमै हुनुहुन्छ। एकदमै
अब कुनै समय सपना रोडमा हिँड्ने है, सडकमा हिँड्ने त्यस्तो सपना अहिले वर्ल्डले चिनेको छ, यस्तो काम गर्दा कस्तो लाग्छ?
मलाई प्राउड लाग्छ आफूले आफूलाई जब म ऐनामा गएर हेर्छु। बाहिर जति नै म रोएर, म भित्र सरी, म बाहिर जति नै हाँसेर अरूलाई सम्झाएर गएर घरभित्र म रोएर बसे पनि नि व्यवहार सबहरूको व्यवस्थापन गरिरहेको छु, उनीहरूलाई मुक्ति दिइरहेको छु। अब उनीहरूको कर्ममा भर पर्छ उनीहरू स्वर्ग जाने नर्क जाने, तर बाटो त हामीले खोलिदियो नि त, ढोका त हामीले खोलिदियो नि त है। त्यो गर्दा मलाई खुसी लाग्छ जो धेरैजनाले छिछि भन्ने, मलाई नराम्रो व्यवहार गर्ने, मलाई हिजोको दिनमा तपाईँ एउटा त्यो एकदम तितो सत्य म के भन्न चाहन्छु भने, हिजोको दिनमा म रोडमा बुटवलमा बस्ने बेलामा तँलाई म यति रुपियाँ दिन्छु मसँग जान्छस् भन्ने मान्छेहरू अहिले सपनाजी हजुरसँग एउटा सेल्फी खिच्छु न भन्दै आउँछ कि। भनेपछि त्यो त मैले जीवनमा कमाएको उपलब्धि हो नि त, त्यो त मैले अहिलेसम्म गरेको कर्मको फल हो नि त। हजुर, खुसी लाग्छ एकदमै।
यस कुनै समय सडकमा हिँड्ने सपनालाई अहिले संसारले चिनेको छ है।
हजुर हजुर, कोसिस गर्दैछु अझै।
के छ अब नयाँ प्लान के छ अब सपनाको?
नयाँ प्लान भन्नाले हामीले यो नेपाल अधिराज्यभरिबाट सम्पूर्ण ठाउँहरूबाट व्यवसाय सबको व्यवस्थापन गर्ने भनेर चाहिँ हामी त्यसकै तयारीमा हिँडिरहेको छौँ। धरानबाट, हाम्रो चितवनबाट, यो सकिसकेपछि चितवन जान्छ, चितवनमा 15वटा लासहरू छ, त्यो सबै व्यवस्थापन गरिसके पछाडि चाहिँ जबसम्म नेपाल अधिराज्यभरि, किन काठमाडौँमा मात्रै बुटवलमा मात्रै हुँदैन नि त व्यवसाय लासहरू, प्रत्येक ठाउँमा व्यवसाय लासहरू हुन्छ नि त, उसको व्यवस्था आउँछ, फोन आउँछ, उसको व्यवस्थापन उचित किसिमले यसरी नै ससम्मानसँग होस् भन्ने चाहिँ मेरो अगाडिको योजनाहरू छ।
तपाईँलाई कन्ट्याक्ट आउँछ?
र जति पनि सडकमा बस्ने जीवित व्यवसायीहरू छन्, जीवित मान्छेहरू, त्यो सडकमा मागेर बस्ने मान्छेहरू मरिसके पछाडि नै व्यवसाय लास हुने हो नि त, उनीहरूको उचित किसिमको व्यवस्थापन गरौँ भन्नेतिर चाहिँ म छु भनौँ न।
जस्तो तपाईँ दाह संस्कार गर्दाखेरि खर्च त लागिहाल्छ, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, आजको खर्च चाहिँ हाम्रो गोर्खाली युवा सशक्तिकरणका हाम्रो दाईहरूदेखि मलामीहरूबाट 500 1000 500 1000 उठाएर दाउराहरू अरू कसैले दिएर चाहिँ हामीले गऱ्यौँ। तर काठमाडौँमा त एकदमै धेरै गाह्रो हुन्छ, तपाईँ एकदम कुरै नगर्नु है।
काठमाडौँमा चाहिँ
मैले मेरो यो फोन मैले चलाउँदै गरेको मोबाइल मैले 7 दिनसम्म पशुपति क्षेत्र विकास कोषमा राखेर 8औँ दिनको दिनमा गएर पैसा तिरेर मैले मोबाइल लिएर आएको छु कि। त्यस्तो धेरै गाह्रो हुन्छ। देश विदेशमा बस्नुहुनेले कसैको पुण्यतिथि पारेर, कसैको बर्थडेको अवसर पारेर, अथवा मलामी पशुपतिमा मलामी आउँदै गर्दा मलामी आएकै मान्छेहरूले म यो एउटा लासको म गरिदिनुहुन्छ भनेर भन्नुहुन्छ र चाहिँ हामीले व्यवस्थापन गरिरहेको छौँ। तर मान्छेले भन्छ ए सपना रमाइलो गरेर पुरा हिँडिरहेको छ, तर कति गाह्रो हुन्छ, कस्तो म रातिभरि सुत्नु पनि सक्दैन, कति धेरै गाह्रो हुन्छ भन्ने कुरा त मलाई थाहा छ नि त। त्यसको भोलि 10वटा लास लिएर जानु छ भनेपछि आज रातिबाट नै भोलि 10वटा लास लिएर जानुपर्छ, कसरी लिएर जानु, 10वटा भनेपछि 1 लाख 5-10 हजार पक्कै लाग्छ, कसरी व्यवस्थापन गर्नु, के गर्नु भनेर म निदाउनै सक्दैन के। रोएर कसैसँग गुहारेर कसैलाई दिनुहोस् न एउटा सबको यसरी व्यवस्था गरौँ न भनेर सल्लाह गर्दा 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 बल्ल बल्ल व्यवस्थापन हुने हो कि। तर मान्छेले गाह्रो छ।
साह्रै गाह्रो छ है। जस्तो ठ्याक्कै 21 वर्षको हुँदाखेरि सपनाको जिन्दगीको सबभन्दा नरमाइलो क्षण कुनै त्यस्तो छ र रमाइलो क्षण?
नरमाइलो क्षण भन्नाले नरमाइलो क्षणहरू त अब जुन त्यो मेरो सडकमा बस्दा सफरिङ टाइमहरू, त्यो जुन आफू भोकै बस्दाको समयहरू
खास तपाईँ सडकमा गए त भन्नुभयो, खास रिजन त होला नि, कसरी पुग्नुभयो तपाईँ सडकमा? खास
सायद धेरैजनालाई अवगत पनि छ। म मेरो विगत, म एउटा खुल्ला किताब हो जसले पनि पढ्न सक्छ कि म मेरो विगत भन्नलाई म के हो कसो भनेर भन्नलाई म कहिले पनि लजाउँदिनँ। हिजोको दिनमा म एउटा राम्रो परिवारबाट, राम्रो परिवार, हाम्रो परिवार भन्नाले अब सामान्य खाना लाउन पुग्ने परिवारबाट बिलङ्स गर्छु। त्यसपछि अब राम्रो म एकदम फ्रेन्डली छु, म जसलाई पनि जिस्काइदिन्छु, म जोसँग पनि एकदम फ्रेन्डली बन्छु कि। मेरो चाहिँ त्यो स्वभावले गर्दा पनि, धेरै बोल्ने बानीले गर्दा पनि कतिपय मान्छेको अगाडि नराम्रो भइदो रहेछ, उत्ताउली भइदो रहेछ। तर म चाहिँ एकदम सोझी छु क्या, फेरि जसले जे भन्यो होले हो, हो हजुर हो हजुर त्यही भन्ने बानी छ। र मेरो सोझोपनको फाइदा उठाउनु भयो धेरैजनाले, मेरो साथीहरूदेखि लिएर सबैबाट चाहिँ म अपहेलित भएर आफैले आफैलाई गिल्टी फिल गरेर चाहिँ म बसेको। त्यो बेलामा चाहिँ मेरो कोही पनि, मेरो फ्यामिलीदेखि लिएर कोही पनि मेरोसँग कन्ट्याक्टमा हुनुहुन्थेन। अनि अब म कहिले कसैको मोबाइल मागेर मैले घरमा फोन गर्दा 7 दिनदेखि म भोको हुन्छु, मम्मी आज मैले त पिज्जा खाएँ नि, मम्मी आज त मासु खानु नसके मैले फ्याल्दैन नि भन्ने गर्थेँ कि, ताकि मेरो यो अवस्था, म यस्तो हालतमा छु भन्ने अवस्था परिवारलाई थाहा नहो, उनीहरूलाई दुःख मैले किन दिनु। म अहिले पनि है, म आफै रोएर बस्छु, आफै एकदम घुटन भएर आफै छटपटेर बस्छु, तर मैले अरूलाई दुःख दिउँ भन्ने सोच मलाई ममा एउटा पनि आउँदैन कि। त्यही कारणहरूले गर्दा थाहा हो अरू पनि धेरै छन्, तर कतिपय कुराहरू सत्यभन्दा नराम्रो भइन्छ भने आफैभित्र लुकाएको नै राम्रो हुन्छ जस्तो लाग्छ।
ठिक छ, त्यस्तो पनि रमाइलो क्षण, असाध्यै खुसी भएको।
रमाइलो क्षण भने त त्यस्तो म त सानो कुरा पनि यति खुसी भएर मान्छे खुसी खोज्न अनेक कोसिस गरिरहेको हुन्छ। म त्यो आगो कस्तो आगो मजाले बोलेको है भनेर म यति खुसी भइदिन्छु कि, घाम कसरी परेको म यसरी खुसी भइदिन्छु कि। मलाई खुसी खोज्नलाई केही गर्नै पर्दैन, बाटोमा निस्किन्छु, रोडमा रमाइलो गरेर हिँडिरहेको हुन्छु, मलाई रमाइलो त मेरो हरेक टाइम नै हुन्छ।
ठिक छ, जस्तो यो भिडियो हेरिसकेपछि सपनाजीलाई म सहयोग गर्न चाहन्छु भन्ने पनि हुन सक्नुहुन्छ, के छ कन्ट्याक्ट कसरी गर्न सकिन्छ
यदि तपाईँहरू कसैले पनि व्यवहार सबको आफन्त बनेर उनीहरूको व्यवस्थापनमा सहयोग गर्नुहुन्छ भने तपाईँले हाम्रो मोहनजीलाई नै सम्पर्क गर्न सक्नुहुन्छ, उहाँले मलाई सम्पर्क गर्नुहुन्छ। र कतिपय चाहिँ म अहिले योबाट के भन्न चाहन्छु भने धेरैजनाले सपना रोका मगरको फेक अकाउन्ट खोलेर पैसाको डिमान्डहरू गरेको धेरैबाट सुनियो। यदि कसैले तपाईँलाई व्यवस्थापनको लागि पैसा माग्छ भने म त्यो होइन, तपाईँले बुझ्नु। मैले अहिलेसम्म बरु आफू भोकै बसेर व्यवहार लाज लाग्छ, तर मुखै फोडेर मलाई पैसा ले भनेर मैले कहिले पनि मागेको छैन, कसैसँग पनि मागेको छैन कि मैले व्यवहार लाजको व्यवस्थापनको लागि पैसा भनेर। यदि म सपना हो, म लाज छु भन्यो भने तपाईँ डाइरेक्ट फोन गरिदिनु, तपाईँको भोइस सुन्नु, भिडियो कल गर्नु। यदि रहेछ म रहेछु भने हामी ठिकै भइहाल्यो, र यदि कोही रहेछ भने चाहिँ पत्ता लाग्छ नि त छोरी। म आफै यतिसम्म छ, पहिलाको आइडी त भेरिफाई भइसकेको थियो, अहिलेको आइडीमा म आफैलाई हाँसो उठ्छ कि सपना रोका मगर आइडीबाट म्यासेज आउँछ मलाई, मेरो आइडी किन चलाएको भन्छ क्या।
आफैलाई?
म हाँस्छु कि त्यो हाँस्नु कि रुनु त्यो टाइममा भन्नु न, मेरो आइडी किन चलाएको, ताकि म सपना बोल्दैछु त्यो मान्छेले पनि त म जस्तै फेक भन्न थाल्छ होला र त मेरो आइडी किन चलाएको भन्छ होला नि। त्यस्तो धेरै हुन्छ। तपाईँहरू डाइरेक्ट मलाई मेरो सपना रोका मगर अफिसियल अकाउन्टमा तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ र मेरो सम्पर्क नम्बरमा तपाईँहरूले डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, 9741710493, 9741710493। तपाईँहरूले मलाई डाइरेक्ट फोन गरेर चाहिँ मेरो हालत, व्यवहारिकको हालत बुझ्न सक्नुहुन्छ।
तपाईँ यो मात्र होइन, तपाईँले सडकमा खाना खुवाउनेदेखि लिएर धेरै सामाजिक काममा अगाडि नै हुनुहुन्छ, त्यो अरू काम कन्टिन्यू छ के छ?
हजुर हो, एकदम हजुर हजुर हजुर। कन्टिन्यू यस्तो लसामा खानाहरू खुवाउने भन्नाले अब लकडाउनको टाइममा कसैसँग केही कामहरू थिएन, सबै बन्द थियो र त्यो टाइममा हामीले खाना खुवाएको थियो। अहिले त लकडाउनहरू खुलिसक्यो, सबै मान्छेले आफूले श्रम गरेर मजदुर गरेर ज्यामी गरेर खाने अवस्था आइसक्यो। यदि त्यो कसैले खानै नपर्ने अवस्था, खानै नसक्ने अवस्था छ भने त स्टिल हामी अहिले पनि गइरहेको हुन्छौँ।
ठिक छ, अन्तिममा छौँ। मैले के तपाईँलाई सोध्न बिर्सेँ कि के तपाईँलाई भन्न मन थियो कि?
छैन छैन, सबै तपाईँले सोधिसक्नुभयो, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हुन्छ, तपाईँलाई सधैँ सपोर्ट छ हाम्रो है, के गर्नुपर्छ भन्नु होला।
जो
तपाईँले नेपालको नाम राख्नु भएको छ, तपाईँलाई अलवेज सपोर्ट छ। ल केही पर्दा भन्नु होला। हस् हस्, धन्यवाद, छुट्टिन्छ।
हस्, धन्यवाद। हस् हस् हस्।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ गोर्खाली युवा सशक्तिकरणका अध्यक्ष भरत पुरी सर, नमस्कार।
नमस्कार।
तपाईँहरूको पहलमा नै सपनालाई बुटोल बनाउनु भएछ है, खास तपाईँले कसरी प्लान गर्नुभयो?
हजुर,
खास अब यो बुटोलमा भएका व्यवहारिक सबलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने सोच खास कसरी आयो तपाईँहरूलाई?
यो कहानी अलि लामै छ।
हजुर
हामी गोर्खाली युवा सशक्तिकरण संस्था विगतका केही वर्षदेखि लकडाउन अगावै नै हामीले चाहिँ निःशुल्क खाना अभियान, सडक मानवलाई चाहिँ कसैलाई चाहिँ खाली पेटले गर्दाखेरि चाहिँ कसैको ज्यान नजाओस्, खानाको अभावले गर्दाखेरि कसैको मृत्यु नहोस्, खानाको अभावले गर्दाखेरि कसैले कसैको ज्यान लिनु नपरोस्, खानाको अभावले गर्दाखेरि आपराधिक घटनाहरू नघटुन् भनेर चाहिँ बुटोलमा जुन हामीले निःशुल्क खाना अभियान चलाएका थियौँ, त्यति बेला हामी बेवारिसे भन्नाले जिउँदो बेवारिसेहरूसँग, सडकमा हिँड्ने बालबालिकाहरूसँग हामी एकदम नजिक भएर चाहिँ काम गर्ने, नजिक भएर काम गर्ने मौका पायौँ।
हजुर हजुर
र त्यो बेलामा एउटा मलाई घटना आज स्मरण आयो। हामीले एक दिन यसै खाना खुलाइरहेका थियौँ। खाना खुलाउने क्रममा चाहिँ एकजना करिब करिब 40-45 वर्षको एकजना दाइ चाहिँ कुनामा एउटा कबाडको पोको बोकेर एउटा हामीले खाना खुलाउने ठाउँको कुनामा आएर यसरी पेटमा छोपेर उहाँतिर रुनु भएको थियो। अनि त्यति बेला चाहिँ हामीले गएर सोध्यौँ उहाँलाई, दाइ के भयो भने मेरो असाध्यै पेट दुख्यो भन्नुभयो। हामीलाई चाहिँ खाना नखाएर त होइन दाजु भनेको त होइन भन्नुभयो। अनि त्यसपछि हाम्रो चाहिँ हाम्रो कोषाध्यक्ष मदन गेवालीज्यू हुनुहुन्छ, उहाँ भरतजङ छेत्री, लगायत केशव खनालजीहरूलाई भनेर चाहिँ तपाईँहरू चाहिँ उहाँलाई हस्पिटल लगेर जानुहोस्, नजिकै लुम्बिनी अञ्चल अस्पताल थियो, इमर्जेन्सीमा लग्नुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई इमर्जेन्सीमा ट्रिटमेन्टको लागि लग्न पठाएँ। अनि मेरो लगभग 6, 6:30 बजीसम्म निःशुल्क खाना अभियान हाम्रो हुने थियो। त्यसले गर्दाखेरि 4 बजेको घटना हो यो। अनि हामीले उहाँहरू उतातिर ट्रिटमेन्टको लागि जानुभयो, मैले चाहिँ त्यो खाना अभियान चाहिँ सकिएर हस्पिटल जाँदै गर्दाखेरि उहाँको चेकअप सुरु भइसकेको थियो र उहाँले चाहिँ उहाँलाई एकजना चिन्ने मान्छे आएर चाहिँ उहाँको छोरा हुनुहुन्छ भन्ने उहाँ गुल्मी इस्माको हुनुहुन्थ्यो।
हजुर।
उहाँको चाहिँ छोराको नम्बर हामीले पत्ता लगायौँ र छोरालाई फोन गरेर चाहिँ हजुरको बुवा बुवा यसरी बिरामी हुनुभएको छ, सक्नुहुन्छ भने आउनुहोस्, हामीले चाहिँ ट्रिटमेन्ट चाहिँ हस्पिटलमा गरिरहेको छौँ भनेर उहाँलाई जानकारी गराइदियो। त्यसपछि बेलुका 8:30 9 बजीतिर डक्टरसँग कन्सल्ट गरेपछि ल हुन्छ भोलि चाहिँ अपरेसन गर्ने, आज जानुहोस् भनेर डक्टरसँग स्वीकृति लिएर हामी गयौँ। अर्को दिन बिहान हामी 7 बजे पुगेको थियौँ, उहाँको छोरा चाहिँ 8 बजे आउनुभएको थियो। हामी 7 बजे पुग्दाखेरि चाहिँ उहाँको एपेन्डिक्स फुटेर उहाँको मृत्यु भइसकेको थियो। अनि मृत्यु भइसकेको थियो। अनि त्यति बेलासम्म चाहिँ हामीलाई बेवारिसे सम्बन्धी खासै टचअप भए तापनि उहाँहरूको मृतक पछाडिको पीडा चाहिँ हामीले भोगेका थिएनौँ। अनि उहाँको छोरा आएर चाहिँ हाम्रो गोर्खालीको नाम लिएर उहाँले चाहिँ यसरी खुट्टै छोपेर हाम्रो एकजना भाइलाई चाहिँ के भन्यो भने हजुरहरू मेरो लागि भगवान् हो, यदि हजुरहरूले मलाई चाहिँ कोअर्डिनेसन नगरिदिएर मलाई चाहिँ हजुरले सम्पर्क नगराइदिएको भए आज मैले मेरो जिउँदो हुँदाहुँदै पनि मैले बुवाको अन्त्येष्टि गर्न पाउँथेन। मेरो बुबा बेवारिसै भएर मृत हुनुपर्ने थियो, उहाँ बेवारिसै भइदिएको भए नगरपालिकाले लगेर कहाँ फालिदिन्थ्यो, के गरिदिन्थ्यो, कसरी गरिदिन्थ्यो थाहै हुन्थेन, सडेर जान्थ्यो यो लास। मेरो बुवा म जिन्दगीभर मेरो अन्तिम साससम्म मेरो बुवा जिउँदै हुनुहुन्छ भनेर म तडपिरहन्थेँ, तर मेरो बुवा मरिसकेको हुनुहुन्थ्यो भनेर भन्नुभयो। अनि त्यति बेलादेखि नै हामीलाई अलिकति मनमा चाहिँ खड्केको थियो यो कुराहरूले। अनि बिचमा त्यसपछि चाहिँ बिचमा हामीले सपनाजीसँग विनयजङ बस्नेत दाईहरूले उहाँ काठमाडौँमा उहाँहरूले लास बेवारिसे लासहरूको अभिभावक बनेर काम गरिरहेको भएको थियो। उहाँहरूसँग हामीले अनेकौँ कार्यक्रम पनि बिचमा गऱ्यौँ। बिचमा यहाँ लकडाउनभन्दा अगाडि पनि, लकडाउनको ठ्याक्कै लकडाउन सकिन भन्दा 1-1.5 महिना अगाडि पनि हामीले संयुक्त म र सपनाजी अनि विनय दाईको चाहिँ सँगै एउटा ऊ नै थियो हाम्रो इन्टरभ्यू लिएर यहीँ बुटोलमा तिनकुनेमा इन्टरभ्यू लिएर उहाँ जानुभएको थियो। अनि हामी सँगै एउटा परिवार भएर काम गरेको मान्छे। अनि 1 महिना 1.5 महिनापछि चाहिँ विश्वको 100 उत्कृष्ट बिबिसी महिलाबाट चाहिँ उहाँ सम्मानित हुँदाखेरि हामी पनि धेरै खुसी भयौँ। अनि हामीले पनि आफ्नो परिवारको अङ्ग एउटा सपनाजीलाई चाहिँ हामीले बोलाउनुपर्छ, बुटोलमा स्वागत गर्नुपर्छ, अरूलाई चाहिँ त्यो स्वागत गर्ने हामीले मौका दिनु हुँदैन, हाम्रो मान्छेलाई हामीले सम्मान गर्नुपर्छ भन्दा उहाँलाई काठमाडौँमा स्वागत गर्न नदिँदै हामीले बुटोलमा ल्याएर र्यालीसहित यो प्रादेशिक यहाँको जति पनि मन्त्रालय छ सबैलाई राखेर चाहिँ उहाँले हामीलाई सम्मान गरेर पठाएका थियो। र त्यसपछि हामीले कोअर्डिनेसन गर्दा गर्दै चाहिँ बुटोलमा चाहिँ 6वटा बेवारिसे लास छ भन्ने ऊ भएपछि त्यसको क्राइटेरिया पुग्नु पर्दो रहेछ। क्राइटेरिया नपुगेको हुनाले हामी केही महिना अगाडिदेखि नै प्लानिङ हो यो रोकिएको थियो। अनि क्राइटेरिया पुगेपछि हामीले 6वटा लासमध्ये 2टाको चाहिँ हिजो भर्खरै आएर हामी 6वटा लास दाह संस्कार गर्नुपर्ने हो, आज 4वटा गरियो। किन भनेपछि हिजो मात्रै आएर 2वटाको शनाखत भएर चाहिँ उहाँलाई आफ्नो परिवारले लानु भएको छ, लैसक्नु भएको छ। र 4वटा चाहिँ बेवारिसी नै भएको हुनाले उहाँहरूको चाहिँ अब त्यसरी गर्नु हुँदैन, बेवारिसीको पनि अभिभावक हुनुपर्छ। जिउँदो मान्छे त तपाईँको स्वार्थको दुनियाँ हो, जिउँदो मान्छेलाई म कति बेला यो मान्छे मलाई काम लाग्छ कि भनेर सबै आफन्त बन्न आउँछन्, तर मरिसकेर बेवारिस भइसकेको मान्छेलाई पनि हामीले लासलाई पनि हामीले आफ्नो अभिभावकत्व लिनुपर्छ भनेर यसरी चाहिँ उहाँसँग कोअर्डिनेसन गरेर अब यसलाई चाहिँ सद्गत गरौँ भनेर चाहिँ हामीले कार्यक्रम।
राम्रो काम गर्नुभएछ। यो खर्च म्यानेजमेन्ट सबै तपाईँको संस्थाले गरेछ है।
हजुर
अनि तपाईँ त जनप्रतिनिधि पनि हो है, तपाईँलाई बधाई पनि छ, भर्खर निर्वाचित हुनुहुन्छ।
हजुर,
कसरी टाइम म्यानेज गर्नुहुन्छ? उतापट्टि वडामा पनि जानु पर्यो, यतापट्टि सामाजिक काममा उस्तै व्यस्त हुनुहुन्छ तपाईँ, कसरी म्यानेज गर्नुहुन्छ टाइम?
यो सर्वप्रथम त जनप्रतिनिधि म भएकै सामाजिक कामबाट हो फेरि होइन, समाजले नै मैले सामाजिक काम गर्दा गर्दै समाजले नै यो सामाजिक काम गर्ने मान्छेलाई चाहिँ ल्याउनुपर्छ भनेर ल्याउनु भएको हुनाले अब ममाथि एउटा बोझ थपिएको, बोझ भन्नाले पनि तपाईँको एउटा जिम्मेवारी थपिएको हो, बोझ चाहिँ होइन।
हजुर, जिम्मेवारी थपियो। हजुर हजुर,
यो जिम्मेवारी थपिदिएपछि म मजाले झन् मलाई त आनन्द लागिरहेछ, किनभने समाजले दिएको कामलाई स्वीकार यही काम गर्न नै आएको हो।
तपाईँले यही काम गर्न नै आएको होइन? हजुर,
यहाँ गरे पनि त्यही काम हो, त्यहाँ गएर गरे पनि त्यही काम हो।
ठिक छ। अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर
तपाईँलाई केही मैले सोध्न बिर्सेँ कि भन्न मन थियो कि?
होइन, त्यस्तो त भन्न मन थिएन त। अब जति पनि यो मिडियाबाट हेर्नुभएको छ सम्पूर्ण दर्शक महानुभावहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म सर्वप्रथम म आफ्नो तर्फदेखि र मेरो संस्थाको तर्फदेखि सबैलाई यत्रो कोभिडको अन्तरालपछि सबै एक प्रकारको पीडामा हुनुहुन्छ होइन, अहिले भर्खरै फेरि डेङ्गुको महामारीमा हुनुहुन्छ, अहिले तपाईँको संसार नै पीडामा छ। अनि तपाईँको फेरि त्यसमाथि एउटा अर्थले पनि अर्थतन्त्र पनि कता कता खस्केको जस्तो छ।
व्यापारीहरूको व्यापार नहुने होइन, कमाइ गर्न खोज्ने अन्य कामहरू पनि ठप्प भइदिने, सबै पीडामा हुनुहुन्छ।
हो।
त्यसले गर्दाखेरि सबैलाई त्यो सबैहरूप्रति चाहिँ हामी एकदम पोजिटिभ नै छौँ।
तपाईँ जस्तो खाना खुवाउने पनि गर्नुभयो, झोला पनि बाँड्नुभयो बिचमा है, कपडा बाँड्ने धेरै काम गर्नुभयो।
हामीले प्रदेश नम्बर 5 को पहिलो कपडा ब्याङ्क हामीले खोल्या हो, निःशुल्क कपडा ब्याङ्क एउटा बस पार्कमा, एउटा भैरवामा खोलेका थियौँ।
ओहो, याद छ मलाई हजुर।
अनि अर्को चाहिँ तपाईँको निःशुल्क नेपाल अधिराज्यकै निःशुल्क खाना अभियान सुरुवात नै हामीबाट भयो भन्नुपर्छ कि अन्य ठाउँमा चाहिँ 20 रुपियाँ 25 रुपियाँ त्यो फन्ड चाहिँ हामीसँग चाहिँ हाम्रो संस्थामा
खाना बाँड्ने नि तपाईँ नै होला सायद। हजुर। जस्तो तपाईँको फन्ड चाहिँ कसरी कलेक्सन गर्नुहुन्छ अब यो? सहयोग त चाहियो पक्कै पनि।
काम गर्ने मान्छेहरू हुनुहुन्छ, कसैले मेडिकल फिल्डमा काम गर्नुहुन्छ, कसैले मार्केटिङ फिल्डमा काम गर्नुहुन्छ, कोही व्यावसायिक फिल्डमा हुनुहुन्छ, कसैले 500 1000 कहिले त्यस्तै त्यस्तै चाहिँ हामीले सुरुवात त्यसरी हाम्रो संस्थाभित्रबाट सुरुवात गरेको हो।
सहयोग जुटाएरै गर्नुहुन्छ।
पछि पछि चाहिँ उहाँहरूलाई सबैलाई मन परेर उहाँहरूले कसैको बस जन्मदिन हुँदाखेरि पनि मेरो जन्मदिनको उपलक्ष्यमा ल आजको दिन खुवाइदिनु पऱ्यो भन्नुभयो होइन, कसैले चाहिँ मेरो बुवा आमाको स्मृतिमा खुवाइदिनु पऱ्यो भन्नु, कसैले मेरो बुवाहरूको चाहिँ 13 दिन हो एक वर्षको चाहिँ उसमा चाहिँ खुवाइदिनु पर्ने, त्यसरी अब म्यानेज भइरहेको छ।
ठिक छ, यो इन्टरभ्यू हेरिसकेपछि पनि तपाईँको संस्था मन परेर म संस्थासँग जोडिन चाहन्छु भन्नुभयो भने तपाईँको कन्ट्याक्ट नम्बर अथवा के कसरी जोडिन सक्नुहुन्छ?
हामीसँग एउटा गोर्खाली युवा सशक्तिकरण संस्था भन्ने पेज नै छ, त्यो पेज मार्फतबाट हजुरहरूले हामीलाई म्यासेज पठाउन सक्नुहुनेछ र हामीसँग त्यो पेजबाट नै सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर, हस्
र अझै पनि त्यसमा थप तपाईँहरूलाई केही कुरा जानकारी लाग्यो भने हाम्रो उहाँसँग पनि सम्पर्क गर्दा पनि फरक पर्दैन, हामी दुई भाइ नै हो।
हजुर, ठिक छ। तपाईँ व्यस्त हुनुहुन्थ्यो सर, धन्यवाद समय दिनुभयो। हस्, thank you sir.
धन्यवाद।
अब यो बेवारसी शव जति पनि बुटोलमा भेट रहेका छन् त्यसको बुटोल उपमहानगरपालिकाले व्यवस्थापन गरिरहेको थियो। अहिले गोर्खाली युवा समूह र हाम्रो सपना रोका मगर बहिनीले यो काम हामीले गर्छौँ भन्नुभयो र यसका लागि यो सहजीकरण गर्नका लागि म उपस्थित भएको छु। यसको नियमित व्यवस्थापन नगरपालिकाले गरिरहेको छ र अहिले गोर्खाली युवा समूह र सपना रोका बहिनीले चाहिँ हामीले गर्छौँ भन्नुभयो।
हजुर, रोका मगर। हजुर।
अब उहाँहरूलाई चाहिँ धन्यवाद दिन र उहाँहरूको काममा सहभागी हुन आएको छु।
नमस्ते, म गणेश पौडेल, सामाजिक अभियन्ता। आज हामी बुटोलको एउटा प्रतिष्ठित क्षेत्र मगरघाट स्थित एउटा क्षेत्रमा छौँ, जहाँ हामी बुटोलकै एउटा स्थानीय बुटोलकै एउटा अभियन्ताको हिसाबले हामी ऐपछि पनि आउने एउटा विभिन्न चाहिँ शवहरू, व्यवहारिक शवहरूको चाहिँ हामी व्यवस्थापन गर्ने कार्य गरिरहन्थ्यौँ। आज हाम्रो सपना रोकाजी काठमाडौँबाट आउनु भएको छ। उहाँको विशेष पहल र हामी सबैको समर्थन सहयोगमा आज प्रादेशिक अस्पताल लुम्बिनी प्रादेशिक अस्पतालका चारवटा व्यवहारिक शवको अन्त्येष्टि गर्ने कार्य भएको छ। एउटा महान, एउटा चाहिँ मानवीय हिसाबले अत्यन्त चाहिँ उच्च मूल्यवान कार्य भएको छ। यहाँ सम्पूर्ण जुट्ने साथीहरू, सम्पूर्ण अभियन्ता, बुद्धिजीवी, अग्रजहरू, सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यस्ता कार्यहरू पछि पनि भइरहनेछ भन्ने जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
सबैमा नमस्ते, म डाक्टर निकोलस भुसाल। आज भदौ 22 गते 2079 साल हामी बुटोलमै सायद पहिलोपटक होला एउटा राम्रो कामको थालनी भएको छ। हरेक दिन 10 देखि 15 जना बेवारिस लासहरू बाटोमा, आश्रममा, हस्पिटलमा या खोलाको किनारमा कुनै कुनै ठाउँहरूमा भेटिने गर्छन्, तर त्यो लास व्यवस्थापन कसैको ध्यान पुगेको थिएन। एउटा नारी, एउटा महिला, एउटा हाम्रो बहिनी, एउटा साथी भनौँ, सपना रोका मगरको पहलमा जुन नेपालमा एउटा नयाँ कदमको सुरुवात भयो, त्यसलाई साथ दिँदै आज बुटोलमा गोर्खाली युवा सशक्तिकरण समाज हामी सम्पूर्ण युवाहरू मिलेर एउटा उहाँलाई साथ दिएर बुटोलको अञ्चल अस्पतालमा रहेका 6वटा लासहरूमध्ये आज 4वटा लासहरूको हामी दाह संस्कार गर्दैछौँ। सायद नेपालमै पहिलोपटक होला यति धेरै मलामीहरू आएर बेवारिसी लासको आज दाह संस्कार गर्न पाइयो। आज भर्खरै यहाँ दुईवटा लासहरू करिब करिब 8 देखि 10 वर्षको एउटा पुरानो लास छ भने एउटा 6 वर्षको छ, एउटा 4 वर्षको, एउटा 5 वर्षको। यो लासहरू चाहिँ हाम्रो यो ठाउँमा ल्याएर जलाउँदै गर्दाखेरि हजुरहरू सम्पूर्णले एउटा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सबै मानिसको जन्मिँदाखेरि बाँच्न राम्ररी नपाए पनि मर्दाखेरि त आनन्दले जल्न त पाउनु पर्यो नि त। यो जुन मौका, यो जुन एउटा अवसर बुटोलका जुन पाए, बुटोलका युवाहरूको पहलमा आज जुन इनिसिएसन, जुन एउटा उद्घाटन भयो, एउटा सुरुवात भयो, यसलाई चाहिँ देशैभरिका सम्पूर्ण युवाहरू मिलेर आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो बजारमा भएका जुन बेवारिस लासहरूलाई पनि सकेसम्म राम्रोसँग व्यवस्थापन गरिदिनु होला। उहाँहरूको लागि पनि फुलमाला, फुलहरू लिएर सबै कुरा लिएर घाटमासम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र हजुरहरूले नै पहल गरेर एउटा विदेशी या कसैको आश नगरिकन आफ्नै पहलमा, युवाहरूकै पहलमा गाउँका सम्पूर्ण बेवारिस व्यक्तिहरूदेखि लिएर बेवारिस लासदेखि लिएर अनाथ, अपाङ्ग, सडक बालबालिका सबैलाई ख्याल गरिदिनु होला नि भन्न चाहन्छु। धन्यवाद।